Hi, welcome to my new video. आज म हजुरहरूलाई नतिजा प्रकाशन गरेर देखाउँदैछु। हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला म जस्तै। हेरौँ है कसको नाम सिफारिस हुँदो रहेछ गोला पर्ताबाट। हजुरहरू जम्मा 32 जनाले सही उत्तर दिनुभएको थियो। मैले पहिलो पटक भएर सबै उत्तरलाई सही मानेको छु। हजुरहरूको 32 जनाको नाम मैले यहाँ चिटमा लेखेर तयार गरेको छु। यो मैले राति 3 बजेदेखि उठेर तयार पारेको हो। अब म यो लेखिएको नामहरू यो चिटहरूलाई चाहिँ यो बट्टामा हालेर चाहिँ हल्लाउने छु। अनि यसलाई चाहिँ हामीले हल्लाइसकेपछि यसबाट एकजना छान्नेछौँ। यो बट्टा पनि मैले आफैले पेन्टिङ गरेको हो हजुरहरूको लागि। भन्नुपर्दाखेरि हजुरहरू कलामा इन्ट्रेस्ट राख्नुहुन्छ, त्यसैले यति गरिसकेपछि अब म छान्नेछु। अब कसको नाम आउँछ त्यो मलाई थाहा छैन। हजुरहरूले यहाँ झेली भयो भन्न पाउनुहुने छैन। यसमध्येबाट मैले एकजना छान्दैछु। को हुनुहुन्छ हेरौँ है। मैले एकदम कसको नाम हुनुहुन्छ, के पुरस्कार पाउनुहुन्छ हेरौँ है त। स्नेहता अधिकारी, स्नेहता अधिकारीको परेको छ। उहाँ चाहिँ सायद दुबईमा बस्नुहुन्छ। उहाँ मेरो एकदम मिल्ने साथी, स्कुल पढ्दाखेरिको क्लासमेट हुनुहुन्छ। अब स्नेहता अधिकारीले के के पुरस्कार पाउनुहुन्छ हेरौँ है। धेरै वर्षपछि अब मेरो साथीसँग भेट हुने भयो, असाध्यै राम्रो लागेछ। यो कलाले भेट गराइदिनु भयो, यो कलालाई धन्यवाद भन्न चाहन्छु। स्नेहता अधिकारीले चाहिँ यो डम्सको एउटा पेन्सिल बक्सको सेट पाउँदै हुनुहुन्छ। यसमा चाहिँ पर्याप्त मात्रामा पेन्सिलहरू छन्। साथै यसमा चाहिँ हजुरलाई यो कति राम्रो सार्पनर पनि राखिएको छ। यो डम्सको पेन्सिल आर्ट गर्नलाई पनि धेरै राम्रो हुन्छ। आर्ट बिगिनरहरूको लागि यो एकदम उपयोगी छ। यसको चाहिँ ब्लेन्डिङ पनि राम्रो छ, लेख्दाखेरि पनि राम्रो छ। यो बच्चाहरूलाई चाहिँ स्कुल पठाउन पनि यो डम्सको पेन्सिल राम्रो मानिन्छ। देख्दाखेरि यो क्लियर पनि देखिन्छ, स्पष्ट देखिने हुँदाखेरि यो डम्सको पेन्सिल राम्रो छ। यसमा स्केल पनि छ। अघि मैले तल खोलेर हेर्दा स्केल तल छुटेछ, त्यो पनि म राख्नेछु स्नेहताजी। हजुर, विशेष गरी मैले आर्ट बिगिनरहरूलाई फोकस गरेर आर्ट मेटेरियल किनेको थिएँ। यो पेपर होल्डर, A4 साइजको पेपर होल्डर पनि हजुरहरूको लागि आवश्यक पर्छ आर्ट गर्न चाहनुहुनेहरूको लागि। त्यसैले मैले यो पेपर होल्डर पनि पुरस्कारमा राखेको छु। यो पेन्सिलको बक्स र पेपर होल्डर हजुरको पुरस्कार मसँग रहने भयो। स्नेहताजी, हजुर नेपाल आउनुभएको बेलामा अब मसँग भेट गरेर यो पुरस्कार म हजुरलाई हस्तान्तरण गर्नेछु। हाम्रो भेट पनि हुनेछ, यस रमाइलो पनि हुनेछ। हस् त, धन्यवाद स्नेहताजी, पुरस्कार जित्नुभएकोमा फेरि एकचोटि हजुरलाई धेरै धेरै बधाई छ। यो पुरस्कार जित्ने स्नेहताजीलाई विशेष धन्यवाद दिँदै जो जसले यो सोधिएको प्रश्नमा उत्तर दिनुभयो उहाँहरूलाई कोटी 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 नमस्कार छ। साथै यो भिडियो हेर्नुहुने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ। अब यो पुरस्कार कस्तो लाग्यो भनेर हजुरहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को पटक अर्को पुरस्कारको साथमा म आउनेछु। म महिनाको एकपटक हजुरहरूलाई प्रश्न सोध्नेछु र त्यसमा पुरस्कारको व्यवस्था पनि गर्नेछु। र यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट पुनः अर्को भिडियोमा हुने नै छ। हस्त, नमस्ते, बाई, लभ you all.